पेस्की जति लगेको छ त्यतिको बिल ल्यायो भने कसरी फर्च्युट गर्ने, पेस्की भन्दा बढी रकमको बिल ल्यायो भने कसरी फर्च्युट गर्ने, पेस्की दिएको भन्दा कम रकमको बिल ल्यायो भने कसरी फर्च्युट गर्ने भन्ने तिनवटा कन्डिसन हिजो डिस्कस गरेका थियौँ। आज चाहिँ हामी पेस्की रकम खर्च नगरिकन पुरै फिर्ता गर्यो, पुरै पैसा फिर्ता ल्यायो भने कस्तो कन्डिसन हुन्छ भन्ने कुरा हेर्न पर्यो है त। ल एकैछिन यता ध्यान दिनुहोस् है, कमेन्ट गर्नेतिर ध्यान नदिनुहोस् ल। ल हेर्नुहोस् त, अब उसले हामीलाई पैसा फिर्ता ल्याइदिने हो। यसको अब अर्थ के हो भने हामीसँग पैसा के हुन्छ भन्नुहोस् त, हामीतिरै आउँछ। हामीले दिएर परेको पैसा अथवा कार्यालयबाट कसैलाई कुनै सामान किन्न पेस्की दिएको पैसा के गर्दैछ, कार्यालयतिर नै फर्केर आउँदैछ। त्यही भएर यहाँनिर के भयो हेर्नुहोस् त, कोलेनिका एकल कोष खाता के गर्नु पर्यो हेर्नुहोस् त, डेबिट गर्न पर्यो। त्यसपछि हामी के गरिदिन्छौँ, पेस्की फर्च्युटमा त तपाईँहरूलाई हिजोदेखि थाहा छँदैछ, क्रेडिटमा हामी त्यो व्यक्तिको पद, उसको नाम, खर्च शीर्षक के थियो र पेस्की के गरिदिन्छौँ हेर्नुहोस् त, फर्च्युट भनेर लेखिदिन्छौँ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त उदाहरण एक, एउटा उदाहरण हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, नासु श्री हरिले भ्रमण खर्च, यो यसको नम्बर हो 22,612, पेस्की रु 15,000, कार्यक्रम रद्द भएकाले पुरै रकम के गरियो त हेर्नुहोस् त, फिर्ता गरियो भन्छ। यसलाई भ्रमण खर्च बाबत हामीले पैसा दिएर पठाएको थियौँ हेर्नुहोस् हरिलाई होइन, तर उसको भ्रमण रद्द भएछ, उसले के गरिदियो हेर्नुहोस् त, हामीलाई पैसा फिर्ता गरिदियो अथवा कार्यालयमा पैसा फिर्ता गर्यो भनेको छ। अब त्यसो हुँदा डेबिटमा के हुने भयो हेर्नुहोस् त, डेबिटमा के हुनु यही अनुसार हेर्नुहोस् त। अब डेबिटमा के हुनुभयो विद्यार्थी भाइ बहिनीहरू, एकचोटि हेर्नुहोस् त, डेबिटमा कोलेनिका, ल हेर्नुहोस् डेबिटमा के हुने भयो हेर्नुहोस् त, कोलेनिका, डेबिटमा के हुने भयो हेर्नुहोस् त, कोलेनिका एकल कोष खाता, ल हेर्नुहोस् कोलेनिका एकल कोष खाता, कोलेनिका एकल कोष खाता र क्रेडिटमा अब के हुने भयो हेर्नुहोस् त, क्रेडिटमा हेर्नुहोस् त के हुने भयो, पहिला पद चाहियो, पद के हो हेर्नुहोस् त, नासु, पद नासु, त्यसपछि उसको नाम चाहियो श्रीहरिको, हेर्नुहोस् है श्रीहरिको, श्रीहरिको। अब खर्च शीर्षक के हो हेर्नुहोस् त यहाँ, भ्रमण खर्च, हरिको भ्रमण खर्च, श्रीहरिको भ्रमण खर्च पेस्की, भ्रमण खर्च पेस्की के गरियो भन्दा फर्च्युट गरियो है त, पेस्की फर्च्युट भनेर लेख्नु पर्यो, पेस्की फर्च्युट भनेर लेख्नु पर्यो। ल हेर्नुहोस् है, हेर्नुहोस् त, क्रेडिटमा नासु श्रीहरिको भ्रमण खर्च पेस्की के गरियो त, फर्च्युट गरियो। ठिक छ। ल अब न्यारेसन लेख्नु त, नासु, हेर्नुहोस् है, नासु श्रीहरिको, श्रीहरिको भ्रमण खर्च पेस्की, भ्रमण खर्च पेस्की, भ्रमण खर्च पेस्की के गरियो हेर्नुहोस् त, फर्च्युट गरियो, फर्च्युट गरियो भनेर लेख्नु पर्यो। ल हेर्नुहोस्, यति कुरा हो है विद्यार्थी भाइ बहिनीहरू, यति कुरा। यो कस्तो कन्डिसनमा यस्तो बन्ने रहेछ भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त कस्तो कन्डिसनमा बन्दो रहेछ त, यदि हामीले दिएको पैसा चाहिँ उसले पुरै रिटर्न गर्यो भने, खर्च नगरिकन पुरै फिर्ता गर्यो भने चाहिँ के हुँदो रहेछ हेर्नुहोस् त, क्रेडिट डेबिटमा कोलेनिका एकल कोष खाता, क्रेडिटमा उसको पद, नाम, खर्च शीर्षक, अनि हामीले के भनेर लेख्ने रहेछ हेर्नुहोस् त, पेस्की फर्च्युट भनेर लेख्ने रहेछ। ठिक छ। फर्च्युट किन भन्ने हुन्छ, फर्च्युट भनेको हिसाब मिलाउनको लागि के, पेस्की दिइसके पछाडि त्यो पेस्की खर्च भयो कि भएन भनेर हिसाब राख्नुपर्ने हुन्छ, त्यही कारणले फर्च्युट गर्नुपर्छ। फर्च्युट भनेको हिसाब मिलाउने हो है। जमुना कटवालजी फर्च्युट किन भनेर धेरै म्यासेज पठाइराख्नु भएको छ। ठिक छ, पाइन्छ पाइन्छ अजितजी, मजाले पाइन्छ है, परीक्षामा गोसरा भौचर लिएर जान पाइन्छ, पाइन्छ, मजाले पाइन्छ। अब कोलेनिका भनेको के हो भनेर यति बेला नसोध्नु न, हिजो मैले कोलेनिकाको बारेमा त्यति डिटेलमा भनेको, फेरि कोलेनिका भनेको के हो भनेर सोध्दै हुनुहुन्छ आज है। ओके ल ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् है। ओके अब अर्को कन्डिसन हेर्नुहोस् त, अर्को टाइप्सको भौचर हेरौँ। अब हामी के हेर्छौँ हेर्नुहोस् त, विविध गोसारा भौचर है। अब विविध गोसारा भौचरमा चाहिँ तपाईँहरूलाई धेरै भनेको छैन, केही गोसारा भौचर मात्र तपाईँहरूलाई पढाउनु भनेको छ है। तपाईँको स्कुलमा त धेरै थरीको पढाउनु भयो होला, तर हामीलाई धेरै चाहिँदैन।
अब हेर्नुहोस् त, विविध गोसारा भौचरमा हामी एउटा बजेट निकासाको गोसारा भौचर बनाउँछौँ है। बजेट निकासाको के गर्छौँ त हामी गोसरा भौचर बनाउँछौँ है। ल हेर्नुहोस्, अब बजेट निकासाको अवस्थामा हेर्नुहोस् त, कुनै पनि कार्यालयलाई खर्च गर्ने अख्तियारी अथवा हामीलाई बजेट प्राप्त भयो भने त्यसको कसरी इन्ट्री गर्ने भन्ने कुरा यहाँनिर म देखाउँछु। हेर्नुहोस् त, यहाँ पनि पैसा आउँछ। बजेट निकासा भनेको त हामीलाई खर्च गर्नको लागि स्रोतको सुनिश्चितता हो नि त। त्यही भएर हामी के गर्छौँ हेर्नुहोस् त, डेबिटमा कोलेनिका एकल कोष खाता, डेबिटमा के भयो हेर्नुहोस् त। ल पहिलाको स्लाइड यो है, ठिक छ। प्रवेशजी छिटो गर्नुहोस् ल। अड्कियो भने तपाईँहरूको नेटमा समस्या हो, यहाँनिर ठिक छ, केही प्रब्लम छैन है। ल अब यहाँ हेर्नुहोस् त, विविध गोसरा भौचरमा बजेट निकासा है। बजेट निकासा भनेको कुनै पनि सरकारी निकाय वा कार्यालयलाई खर्च गर्ने अख्तियारी प्राप्त हुनु अथवा स्रोत प्राप्त हुनु भयो। अर्थात् हामी सिम्पल भाषामा के भन्न सक्छौँ भने पैसा प्राप्त भएको अवस्था हो है, स्रोत प्राप्त भएको अवस्था हो। त्यस्तो अवस्था भएकाले यहाँ हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, डेबिटमा कोलेनिका एकल कोष खाता, पैसा आयो नि त, त्यही भएर हेर्नुहोस् त हामीले डेबिटमा के गर्यौँ हेर्नुहोस् त, कोलेनिका एकल कोष खातालाई हामीले के गर्यौँ हेर्नुहोस् त, डेबिट गर्यौँ र क्रेडिटमा के भनेर लेख्छौँ हेर्नुहोस् त, बजेट निकासा भनेर लेख्छौँ है। डेबिटमा कोलेनिका एकल कोष खाता अथवा एकल कोष खाता भयो हामीलाई, किनकि हामीले पैसा प्राप्त भयो, स्रोत सुनिश्चितता भयो, बजेट प्राप्त भयो। त्यसपछि के को शीर्षकमा प्राप्त भयो हेर्नुहोस् त, बजेट निकासाको शीर्षकमा प्राप्त भयो। त्यही भएर बजेट निकासालाई चाहिँ हामीले के गर्नु पर्यो हेर्नुहोस् त, क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ। ठिक छ। ल एउटा उदाहरण हेरौँ त। असोज महिनाको जम्मा खर्च रु 1,50,000 को बिल कोष तथा लेखा नियन्त्रक कार्यालय अर्थात् कोलेनिकामा पेश भए अनुसार बजेट निकासा प्राप्त भयो भन्छ। सरकारी कार्यालयमा चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ हेर्नुहोस् त, सरकारी कार्यालयमा खर्च भइसके पछाडि त्यो बिल कोष तथा लेखा नियन्त्रक कार्यालयमा हामी पेश गर्छौँ। पेश गरिसके पछाडि त्यहाँबाट हामीले के आउँछ त, त्यसको निकासा प्राप्त हुन्छ अर्थात् पैसा प्राप्त हुन्छ। ठिक छ। ल अब त्यसो हुँदा यसको सोलुसन के हुने भयो हेर्नुहोस् त। डेबिटमा अब हामी के लेख्छौँ हेर्नुहोस् त, डेबिटमा हामी के लेख्छौँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, डेबिटमा कोलेनिका, किनकि पैसा प्राप्त भयो है, कोलेनिका एकल कोष खाता। हेर्नुहोस् त के लेख्ने रहेछौँ, एकल कोष खाता, कोलेनिका एकल कोष खाता। ठिक छ। ल एकल कोष खाता मात्र लेख्दा नि केही फरक पर्दैन, यति चाडा अक्षर लेखिदिनु नि के हुन्छ र, कोलेनिका लेखिदिनुहोस् न, यति लेखिदिँदा के जान्छ त, टाइम लाग्ने होइन होइन। एकल कोष खाता लेख्दा मात्र त केही फरक पर्दैन, तपाईँहरूलाई स्कुलमा त्यसरी नै सिकाउनु भएको होला, त्यही भएर है कोलेनिका एकल कोष खाता। ठिक छ। ल अब क्रेडिटमा हामी के लेखिदिन्छौँ हेर्नुहोस् त, क्रेडिटमा चाहिँ हामी बजेट निकासा भनेर लेखिदिन्छौँ। ल हेर्नुहोस्, बजेट निकासा भनेर लेखिदिन्छौँ। अब न्यारेसन के हुने भयो हेर्नुहोस् त, विवरण के लेख्नु पर्यो हेर्नुहोस् त, बजेट निकासा प्राप्त भयो भन्न पनि सकिन्छ, असोज महिनाको खर्चको आधारमा बजेट निकासा प्राप्त भयो भन्न पनि सकिन्छ। ल हेर्नुहोस्, अब असोज महिनाको हेर्नुहोस् है, खर्चको आधारमा बजेट निकासा प्राप्त भनेर लेख्नु होला। बजेट निकासा प्राप्त। ल यति लेख्नुभयो भने कुराकानी मिलिगयो है विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। एउटा क्वेसन मिक्स गरिदिन सक्छ, विविधबाट एउटा क्वेसन आउन सक्छ है। ल अब बजेट निकासा भन्यो भने यति गर्नु होला, अरू केही गर्न परेन। हेर्नुहोस् त, सिम्पल कुरा के गर्नु पर्यो भन्दा डेबिटमा कोष तथा लेखा नियन्त्रक कार्यालय होइन, एकल कोष खाता, क्रेडिटमा के भनेको हेर्नुहोस् त, बजेट निकासा भनेको। ठिक छ। हरेकलाई हामी फर्मेटमै बनाउँछौँ, म पहिला कन्सेप्ट बुझाउँदैछु है, त्यही भएर तपाईँहरूले यसरी सिकाएको। ठिक छ। कस्तो कन्डिसन रहेछ यो हेर्नुहोस् त, विविध गोसरा भौचरको पनि के रहेछ हेर्नुहोस् त, यो बजेट निकासावाला क्वेसनमा चाहिँ हामीले यसरी गर्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो है। ल बजेट निकासा भनेर देख्नुभयो भने डेबिटमा कोलेनिका एकल कोष खाता गरिदिनु होला, क्रेडिटमा के गरिदिनु होला त, बजेट निकासा भनेर गरिदिनु होला है त। ठिक छ। ल चेक नम्बर दियो भने के गर्ने सर भन्नुभएको छ, अहिले के गर्ने भन्छु है अजितजी, नआत्तिनु होला।
ल अब अर्को कन्डिसन हेर्नु त, अब सानो नगदी कोषको स्थापना भन्यो क्वेसनले है। सानो नगदी कोषको स्थापना गरियो भन्यो भने के गर्ने भन्ने कुरालाई यहाँनिर हेरौँ है। सानो नगदी कोष भनेको कार्यालयमा दैनिक रूपमा ससानो खर्च गर्नको लागि एउटा कोष बनाइएको हुन्छ हैन। त्यो चाहिँ नगद खर्च गर्नको लागि के, जस्तै 100 रुपियाँको चियाको बिल तिर्न पर्ने हुनसक्छ हैन, 50 रुपियाँको केही सामान किन्न पर्ने हुनसक्छ, 20 रुपियाँको पेन किन्नु पर्ने हुनसक्छ। यस्ता सासाना खर्चहरूको लागि चाहिँ चेक काटिराख्न सम्भव हुँदैन। यसको लागि क्यासमा नै के गरिन्छ हेर्नुहोस् त, खर्च गर्ने काम गरिन्छ के हो। त्यो क्यासमा खर्च गर्नको लागि चाहिँ सानो नगदी कोषको स्थापना गरिन्छ, ठिक छ। हो, अब त्यो सानो नगदी कोष स्थापना गर्दा चाहिँ कस्तो हुन्छ त गोसारा भौचर भन्ने कुरालाई यहाँनिर हेरौँ है। ल हेर्नुहोस्, डेबिटमा हामी के गर्ने रहेछौँ हेर्नुहोस् त, सानो नगदी कोष भनेर लेख्ने रहेछौँ, ठिक छ। अथवा कसैको नाम दिएर त्यसको जिम्मामा भनेको छ नि उसको नामसहित सानो नगदी कोष भनेर लेख्छौँ, नामसहित दिएको छ भने त्यही अनुसार लेख्छौँ है। त्यसपछि क्रेडिटमा के हुन्छ भन्दा कोलेनीका एकल कोष खाता है। हेर्नुहोस् त, यहाँ कोलेनीका छुटेछ, कोलेनीका एकल कोष खाता भनेर हामी के गरिदिन्छौँ हेर्नुहोस् त, क्रेडिट गरिदिन्छौँ, ठिक छ। र सानो नगदी कोष चाहिँ यहाँनिर के हुँदैन, खर्च शीर्षक हुँदैन है। यो चाहिँ वास्तविक रूपमा खर्च होइन, यो एउटा फन्ड हो है, फन्ड हो। त्यही भएर डेबिटमा सानो नगदी कोष गर्ने, क्रेडिटमा हामी के गर्छौँ हेर्नुहोस् त, कोलेनीका एकल कोष खाता गरेर गर्छौँ है। ल एउटा उदाहरण हेरौँ त, त्यसपछि बुझिहालिन्छ। ल हेर्नुहोस्, कार्यालयको सानोतिनो कामका लागि खरिदार रमाको जिम्मामा रु 15,000 को सानो नगदी कोष स्थापना गरियो भनेको छ। ल हेर्नुहोस्, अब डेबिटमा हामी के गर्न सक्छौँ हेर्नुहोस् त, डेबिटमा सिधै सानो नगदी कोष भनेर लेख्न पनि सक्छौँ, अनि अथवा हामी खरिदार रमाको जिम्मामा सानो नगदी कोष भनेर लेख्न पनि सक्छौँ है। सिम्पल छोटो लेख्ने हो भने सानो नगदी कोष भनेर लेखिदिनु होला है। डेबिटमा के भयो हेर्नुहोस् त, सानो नगदी कोष भयो, ठिक छ। ल अब क्रेडिटमा त पैसा जाने कुरा भयो, यसमा पनि क्रेडिटमा हामी के लेख्छौँ हेर्नुहोस् त, कोलेनीका एकल खाता कोष अथवा एकल कोष खाता, एकल कोष खाता भनेर लेख्न पर्यो है विद्यार्थी भाइ बहिनीहरू। के लेख्न पर्यो भन्दा एकल कोष खाता भनेर लेख्नु पर्यो, एकल कोष खाता। ल हेर्नुहोस्, यसरी हामीले लेख्नु पर्यो, गर्न पर्यो है, ठिक छ। ल अब यसको विवरण लेख्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, सानो नगदी कोषको, सानो नगदी कोषको स्थापना गरियो भनेर लेख्नुहोस्। ल स्थापना गरियो। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले के लेख्न पर्यो त, विवरण लेख्नु पर्यो है, ठिक छ। यसरी लेख्नु पर्ने हुन्छ, ठिक छ। रकम दिन्छ, रकम दियो भने रकम पनि राख्छौँ हामी, के छ र। अहिले चाहिँ सानो नगदी कोषको अवस्थामा डेबिट क्रेडिट चाहिँ के गरिन्छ भन्ने कुरा हेर्नु न। सानो नगदी कोष स्थापना गरियो भन्यो भने हामीले अरू टाउको दुखाउनु परेन, डेबिटमा सानो नगदी कोष गरिदिनुहोस्, क्रेडिटमा कोलेनीका एकल कोष खाता गरिदिनुहोस्, न्यारेसन लेखिदिनुहोस्, कुराकानी मिलिगयो है, ठिक छ। यसरी गर्नु पर्यो। कस्तो केसमा हेर्नुहोस् त, सानो नगदी कोष भन्यो भने चाहिँ त्यो केसमा है त, सानो नगदी कोष स्थापना गरियो भन्ने कोषमा चाहिँ तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ, ठिक छ। बुझिन्छ कुराकानी, ठिक छ। ल ओके, म फर्मेटमा गरेर देखाइहाल्छु नि हरिशजी, नातिनु न। रकम लेख्नु पर्छ नि वन्दनाजी। अहिले चाहिँ मैले यहाँ तपाईँहरूलाई जस्ट यो कन्सेप्ट बुझाउन खोज्दैछु, कन्सेप्ट मात्र के, कन्सेप्ट डेबिट क्रेडिटको कन्सेप्ट, केलाई डेबिट गर्ने केलाई क्रेडिट गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ, ठिक छ। ल अगाडि बढाउँ है त, अगाडि बढाउँ, त्यसपछि म न्युमेरिकल प्रब्लम जाँदा भइहाल्छ। ओके, ल ओके, अगाडि जाउँ है त विद्यार्थी भाइ बहिनीहरू, थोरै अगाडि बढाउँ ल। ल अब हेर्नुहोस् त, कर्मचारी पारिश्रमिक भुक्तानी भनेको छ है। यसमा तपाईँहरूलाई एउटा क्वेसन आउँछ है, एउटा क्वेसन यसबाट आउँछ, कर्मचारी पारिश्रमिक भुक्तानीको एउटा क्वेसन तपाईँलाई आउँछ। यसमा तपाईँहरूले सञ्चय कोष भन्ने कुरा चाहिँ जान्न पर्छ है, नत्र यहाँनिर कुराकानी बिग्रिन्छ फेरि।
अब हेर्नुहोस् त, सरकारी कार्यालयका सरकारी कर्मचारी भनौँ न, सरकारी कार्यालयका सरकारी कर्मचारीहरूको कुरा बुझ्नुहोस् है। यहाँनिर सरकारी कर्मचारीहरूको के हुन्छ भने नि विद्यार्थी भाइ बहिनीहरू, उनीहरूको तलबबाट 10%, उनीहरूको तलबबाट कति पर्सेन्ट हेर्नुहोस् त, 10%। र नेपाल सरकारले फेरि कति थपिदिन्छ भन्दा 10%। नेपाल सरकारले फेरि कति थपिदिन्छ हेर्नुहोस् त, 10% थपिदिन्छ। यसरी जम्मा 20% चाहिँ कर्मचारी सञ्चय कोषमा रकम कट्टा गरी के गरिन्छ त, जम्मा गरिन्छ है। यो चाहिँ हामीले नबिर्सिने कुरा हो, ठिक छ। कुनै एउटा कर्मचारीको मानुस 50,000 उसको बेसिक तलब छ भने उसको आधारभूत तलब कति रहेछ हेर्नुहोस् त, 50,000 उसको तलब स्केल छ भने यसको 10% नेपाल सरकारले थपिदिन्छ भनेको 5,000 थपिने भयो र 10% उसको आफ्नो तलबबाट भनेको 5,000बाट टोटल कति हेर्नुहोस् त, 10,000 रुपियाँ चाहिँ उसको सञ्चय कोषमा के भएको हुन्छ, जम्मा भएको हुन्छ, ठिक छ। हो, यति रकम चाहिँ जम्मा हुन्छ भनेको टोटलमा 20% हो, ठिक छ। टोटलमा कति भयो हेर्नुहोस् त, 20% भयो। कसरी 20% हेर्नुहोस् त, कर्मचारीको आफ्नो तलबबाट 10%, नेपाल सरकारले फेरि उसको तलब बराबरको 10% के गरिदिन्छ त, थपिदिन्छ। उसको जति तलब छ त्यसमा 10% चाहिँ के गरिदिन्छ त, सरकारले थपिदिन्छ। टोटल सञ्चय कोष कति काटिँदो रहेछ हेर्नुहोस् त, 20% काटिँदो रहेछ। हो, यो कुरा चाहिँ हाम्रो दिमागमा हुनु पर्यो है विद्यार्थी भाइ बहिनीहरू, नत्र फेरि कुराकानी बिग्रिन्छ। ल हेर्नुहोस्, अब कर्मचारी पारिश्रमिक भुक्तानीको केसमा केलाई डेबिट गर्ने केलाई क्रेडिट गर्ने भन्ने कुरालाई एकचोटि बुझाउँछु है विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, ओके, जिल्ला कोष तथा लेखा नियन्त्रण कार्यालय लेखे पनि हुन्छ, कोलेनिका लेखे पनि के फरक पर्दैन, त्यसले केही फरक पार्दैन है विद्यार्थी भाइ बहिनीहरू। ल ओके, ल हेर्नुहोस् त, अब डेबिटमा हामीले ब ख बजेट खर्च पारिश्रमिक कर्मचारी अथवा कर्मचारी पारिश्रमिक भनेर लेख्छौँ, ठिक छ। डेबिटमा हामी के लेख्ने रहेछौँ हेर्नुहोस् त, ब ख पारिश्रमिक कर्मचारी, यसमा कति रकम लेख्छौँ भने नि विद्यार्थी भाइ बहिनीहरू यहाँनिर नझुक्किनुहोस् है। उसको आधारभूत तलब अथवा उसको तलब प्लस सरकारले थपिदिएको थप सञ्चय कोष, थप सञ्चय कोष जोडेर हामी केमा राख्छौँ भने कर्मचारी पारिश्रमिकमा राख्छौँ। यो कुरा तपाईहरुले विचार गर्नुपर्ने हुन्छ, ठिक छ। कुरा बुझिन्छ कि बुझिन्न? तलब लेख्दा अलि हुँदैन, कर्मचारी पारिश्रमिकै लेखौँ न, के छ र हैन। ल हेर्नुहोस्, के गर्नुपर्ने रहेछ हेर्नुहोस् त, उसको बेसिक तलब प्लस सरकारले थपिदिएको सञ्चय कोष सहित जम्मा तलब निकालेर यहाँनिर राख्ने। त्यसपछि के गर्ने भन्नुहुन्छ भने नि, त्यसपछि चाहिँ जे जे काटिन्छ नि काटेको जति सबैलाई क्रेडिट गर्ने। जस्तै सञ्चय कोष काटेको हुन सक्छ, तपाईको आयकर काटेको हुन सक्छ, नागरिक लगानी कोषमा काटेको हुन सक्छ हैन, त्यस्तै गरी उसले सापट्टि लिएको पैसा काटेको हुन सक्छ, सबै काट्ने। त्यसपछि लास्टमा उसलाई रहेको पैसा के गरिदिने त, भुक्तानी गरिदिने है, ठिक छ। ल अब पहिलो भनेको कर्मचारी सञ्चय कोष काट्न पर्यो। टोटल कति पर्सेन्ट काटिँदो रहेछ हेर्नुहोस् त, 20% काटिँदो रहेछ, ठिक छ। 20% काटिँदो रहेछ है। यो कार्यालय सञ्चालन तथा लेखा भन्ने विषय हो है विद्यार्थी भाइ बहिनीहरू, कुन विषय हो भन्दै हुनुहुन्छ फेरि, कार्यालय सञ्चालन तथा लेखा हो के? मनिषी तपाईँलाई हिजो पनि हामीले ग्रुपबाट रिमुभ गरिदिएको हो कि, आज पनि तपाईँले त्यस्तै म्यासेज गर्नुभयो भने म फेरि ग्रुपबाट रिमुभ गर्न लगाइदिन्छु है, कहिले जोइन हुन नमिल्ने बनाइदिनु लगाइदिन्छु नि फेरि। तपाईँले हिजो पनि यस्तै गरिराख्नु भएको थियो है, अनि पछि तपाईँलाई एडमिनले हटाइदिएको हो, आज पनि तपाईँले त्यस्तै गर्दै हुनुहुन्छ है, यहाँ म्यासेज लेखेको लेखै गरिराख्नु भएको छ। तपाईँले त्यसरी म्यासेज गरिदिँदा यहाँ जेन्युन कमेन्ट गर्ने र म्यासेज गर्नेहरूको चाहिँ म्यासेज होल्ड हुन्छ के, त्यस्तो म्यासेज नगर्ने है, ठिक छ। तपाईँलाई फेरि फोन गरेर पनि भन्न सकिन्छ नि हामीले, तपाईँको त सबै रेकर्ड हुन्छ नि हामीसँग, त्यस्तो नगर्नु होला है। जेन्युन गर्नुहोस्, तपाईँहरूले जेन्युन गरेका कमेन्टहरू म रिप्लाई गरिदिन्छु। यहाँ साथीहरूले क्वेसन सोधिराख्नुहुन्छ कि, तपाईँहरूले अनावश्यक म्यासेज गरिदिँदा उहाँहरूको जेन्युन म्यासेज चाहिँ फ्लिप हुन्छ कि, त्यो नगर्ने ल। सर कसरी थाहा पाउने काटेको कुराहरू भन्नुभएको छ, क्वेसनले हामीलाई दिन्छ है फुर्बीजी, दिन्छ क्वेसन। अब पहिलो भनेको चाहिँ हामीले बजेट खर्च हेर्नुहोस् त, ब ख पारिश्रमिक कर्मचारी भनेर हामीले राख्छौँ। त्यसपछि क्रेडिटमा हेर्नुहोस् त, कर्मचारी सञ्चय कोष कट्टी, अनि आयकर कट्टी, ठिक छ। त्यसपछि आएर कसमको सापटी हुन सक्छ, कर्मचारी सञ्चय कोषको सापटी, त्यो पनि कट्टा गर्ने अनि बाँकी रकम चाहिँ के गरिदिने त? भुक्तानी गरिदिने। अब पैसा र भुक्तानी गर्दा हेर्नुहोस् त, कोलेनीका एकल कोष खातालाई हामी के गर्छौँ हेर्नुहोस् त, क्रेडिट गर्छौँ है। ठिक छ। यसरी चाहिँ हामीले गर्ने गर्छौँ। ठिक छ। काटेको जति सबै हेर्नुहोस् त, कर्मचारी सञ्चय कोष काटेको हुनसक्छ, आयकर काटेको हुनसक्छ, कसम कोष काटेको हुनसक्छ, अनि लास्टमा योबाट सबै घटाउने, यो सबै घटाउने र लास्टमा कहाँ राखिदिने त? यहाँ जति पैसा रहन्छ त्यति राखिदिने हो है त। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, एउटा क्वेसन राखेको छु मैले। ल हेर्नुहोस् त, यहाँ साउन महिनाको कर्मचारी सञ्चय कोष थप सहित तलब रु 19,800 मध्ये कर्मचारी सञ्चय कोष 3,600, आयकर कट्टी 300 तथा कसम कोष सापट्टि रु 150 कटाई बाँकी रकम भुक्तानी गरियो भनेको छ। ल हेर्नुहोस् त, अब यो क्वेसनलाई हामीले कसरी गर्ने होला भन्ने कुरालाई यहाँनिर हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, जम्मा तलब हामीलाई कति दिएको छ हेर्नुहोस् त, 19,800 दिएको छ। ल हेर्नुहोस् यहाँ जम्मा तलब कति दिएको रहेछ हेर्नुहोस् त, 19,800 दिएको रहेछ। ल हेर्नुहोस्, यहीँ लेखिदिन्छु है म, डेबिट ब ख भनेको बजेट खर्च भनेको है, कर्मचारी पारिश्रमिक अथवा पारिश्रमिक कर्मचारी लेख्ने चलन हुन्छ है, पारिश्रमिक कर्मचारी। जम्मा रकम कति भयो हेर्नुहोस् त, 19,800, 19,800 भयो। ल हेर्नुहोस्, अब जे जे काटिएको छ नि, काटेको जति सबैले क्रेडिट राख्नु। यहीँ भनिदिएको चाहिँ कर्मचारी सञ्चय कोष काटेको रहेछ, क्रेडिटमा के भयो ल हेर्नुहोस् त, कसम कोष कट्टी, कर्मचारी सञ्चय कोष भनेको है, कसम कोष कट्टी। ल हेर्नुहोस्, कसम कोष कट्टी कति काटेको छ हेर्नुहोस् त, 3600 काटेको छ। कसम कोष कति काटेको छ, 3600 काटेको छ, काटेको राख्न पर्यो। त्यसपछि अर्को के कट्टी गरेको छ हेर्नुहोस् त, आयकर हो, कट्टी सबै क्रेडिटमा लेख्ने हो है महेशजी हो। अर्को हेर्नुहोस् त, क्रेडिटमा फेरि के काटेको छ हेर्नुहोस् त, आयकर कट्टी। ल हेर्नुहोस् है, आयकर काटेको छ, आयकर कट्टी भनेर लेख्ने। कति काटेको छ हेर्नुहोस् त, 300 रुपियाँ काटेको रहेछ। त्यसपछि कसमको सापट्टि पनि काटेको छ क्रेडिटमै, उसले ऋण ल्याएको थियो होला कर्मचारी सञ्चय कोषबाट होइन, त्यो ऋण ल्याएको पैसा पनि काट्न पर्यो। यहाँ हेर्नुहोस् त, कसमको सापट्टि। ल हेर्नुहोस् त, कसम कोष सापट्टि कट्टी है त, यो पनि काट्न पर्यो। कति रुपियाँ हेर्नुहोस् त, 150 रुपियाँ। अब बाँकी पैसा हामी के गरिदिन्छौँ, उसलाई भुक्तानी गरिदिन्छौँ। ल हेर्नुहोस्, क्रेडिटमा के हुनु पर्यो भन्दा कोलेनीका एकल कोष खाता है त, एकल कोष खाता। ल हेर्नुहोस्, यसरी हामीले गर्नु पर्यो है त। अब घटाएर हामी के गरिदिन्छौँ त, उसलाई दिने काम गर्छौँ है। अहिले नेपाल राष्ट्र बैङ्कको सट्टामा एकल कोष खाता लेखिन्छ, नेपाल राष्ट्र बैङ्क लेख्न मिल्दैन है। पहिला नेपाल राष्ट्र बैङ्क लेखिन्थ्यो, आजकल चाहिँ मिल्दैन, नलेख्नु भन्ने निर्देशन छ है। ल हेर्नुहोस् त, जम्मा कति आएछ हेर्नुहोस् त, 15,750। कति आएछ हेर्नुहोस् त, 15,750 है। ल अब कति बाँकी रह्यो हेर्नुहोस् त, 15,750। 15,750 चाहिँ हामी के गरिदिन्छौँ हेर्नुहोस् त, त्यहाँ भुक्तानी दिने काम गर्छौँ। यसरी हामीले गर्नुपर्ने हुन्छ, ठिक छ। ल हेर्नुहोस् त, ल ओके, ठिक छ विद्यार्थी भाइ बहिनीहरू, ठिक छ।
भयो, हेर्नुहोस् त, भयो। थोरै टेक्निकल प्रब्लम भएछ। भयो सर भन्दै हुनुहुन्छ, भयो, देखेको छ? ओके, देखेको छ। जहिले यस्तै हुन्छ भन्दै हुनुहुन्छ, हुन्न हुन्न, कहिलेकाहीँ हो। ल ओके ओके, ल ठिक छ, ठिक छ, भयो, भइसक्यो। ल हेर्नुहोस् है त, ल अब बाँकी के गरिदिउँ हेर्नुहोस् त, हामीले कोलेनीका एकल कोष खातामा हामीले राखिदियौँ, ठिक छ। ल अब हामीले यहाँ न्यारेसन के लेखिदिन्छौँ हेर्नुहोस् त, साउन महिनाको कर्मचारी पारिश्रमिक के गरियो त, भुक्तानी गरियो भनेर हामीले लेख्छौँ है त। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ, ठिक छ। ल अब चाहिँ हामी कन्सेप्टको कुरामा हामी यति कुरा गर्छौँ है विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि अब हामी के गर्छौँ हेर्नुहोस् त, न्युमेरिकल प्रब्लम सिधै अब के गर्छौँ त, सल्भ गर्छौँ है। गर्ने तरिका त यही हो। अब बिस्तारै हामी के गर्दै जान्छौँ त, सल्भ गर्दै जान्छौँ, ठिक छ। ल ल हेर्नुहोस् त, यो अघिकै यताको कन्टिन्यू हो, यहाँ दुई ठाउँमा लेखेको छ मैले। ल हेर्नुहोस् त, यसको हिसाब मैले उता नै गरिदिइसकेको छु, यहाँ नै गरिसक्यौँ है हामीले यो। ल अब चाहिँ हामी सिधै न्युमेरिकल जाँचमा सोध्ने टाइपका क्वेसनहरू कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अगाडिको राखेको छ भनिदिन्छु। ल ओके, ल भर्खर जोइन हुनुभएको छ भने केही फरक छैन। ल अब यहाँनिर राम्रोसँग हेर्नुहोस् न, भइहाल्छ। ल हेर्नुहोस्, जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटको निम्नलिखित कारोबारहरूको गोश्वरा भौचर तयार गर्नुहोस् भनेको छ है। ल हेर्नुहोस् त, तयार गर्नुहोस् भनेको छ। अब के के दिएको रहेछ हिसाब एकचोटि हामीलाई हेरौँ है त, ठिक छ। ल पहिलो हेर्नुहोस् त, भाद्र 2 मा साउन महिनाको तलब जम्मा रु 77,000 मध्ये कर्मचारी सञ्चय कोष बापत रु 14,000 कट्टा गरी बाँकी रकम भुक्तानी गरियो भनेको छ। त्यसपछि त्यसैमा जोडेर के भनिदिएको छ हेर्नुहोस् त, कट्टी रकम सोही दिन सम्बन्धित खातामा दाखिला गरियो भनेको छ। पहिला हामीले कर्मचारी पारिश्रमिकको बनाउँछौँ, त्यसपछि त्यो काटेको रकमलाई फेरि के गरिन्छ त, डिपोजिट गरिन्छ। डिपोजिट गर्दा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउँछु, ठिक छ। ल त्यसपछि हेर्नुहोस् त, भाद्र 4 गते कार्यालयको फर्निचर खरिद गर्न नासु रमिता ताम्राकारलाई रु 35,000 पेस्की भुक्तानी गरियो भनेको छ। अब पेस्की दिने कुरा चाहिँ यहाँनिर जोडिनु पर्यो है त, ठिक छ। ल त्यसपछि अर्को फेरि हेर्नुहोस् त, भाद्र 6 मा भ्रमण खर्च, यो नम्बर क्वेसनले दिँदैन, यो चाहिँ तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर राखिदिएको मैले। भ्रमण खर्च बापत नासु विनोद गौतमलाई रु 1500 भुक्तानी गरियो भनेको छ, ठिक छ। ल त्यस्तै गरी फेरि अघि हामीले माथि रमिता ताम्राकारलाई पेस्की दिएर पठाएको थियौँ, उनले अब पेस्की के भयो उनको फर्चुट गर्नु पर्यो। हेर्नुहोस् है, भाद्र 16 मा नासु रमिता ताम्राकारले रु 36,000 को फर्निचर खरिद बिल भरपाई पेश गरेकाले नपुग रकम रु 1,000 भुक्तानी दिई पेस्की फर्चुट गरियो। अब हेर्नुहोस् है विद्यार्थी भाइ बहिनी, यसरी एउटै क्वेसन रिलेटेड गरेर पनि हामीलाई कहिलेकाहीँ दिन्छ। यो क्वेसन र यो क्वेसन के को छ, रिलेटेड छ। यहाँ हेर्नुहोस् है, यो क्वेसनमा हेर्नुहोस् त, उसले कति पेस्की लिएर गएको थिइन् हामीसँगबाट, 35,000 पेस्की लिएर गएको थिइन्। यहाँनिर उनले बिल चाहिँ कति ल्याइछिन् हेर्नुहोस् त, 36,000 को ल्याइछिन्। भनेपछि अब 1,000 उनलाई थपिदिएर उनको पेस्की के गर्नु पर्यो त, फर्चुट गर्नु पर्यो। कन्डिसन के हो हेर्नुहोस् त, पेस्की रकमभन्दा बढी खर्च गरेको केस भयो कि कसरी गर्ने भन्ने कुरा त हिजोको मैले क्लासमा तपाईँहरूलाई बताएकै थिएँ, अहिले फेरि तपाईँहरूलाई बताइहाल्छु है। ल त्यसपछि भाद्र 20 मा कार्यालय सामग्री रु 5,000 खरिद गरी भुक्तानी गरियो भनेको छ। यति क्वेसनहरू चाहिँ हामीलाई दिएको छ। अब यी क्वेसनहरूलाई कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई मजाले सिकाउँछु है त। ल ठिक छ, ल ठिक छ। ल क्वेसन हेर्नुहोस् न, स्क्रिनसट गर्ने भए पनि गर्नुहोस् न, के छ र। ल ल हरिजी अब अगाडि बढौँ है त। ल ल पहिलो क्वेसन हेर्नुहोस् न, म छुट्टा छुट्टै गराइदिन्छु तपाईँहरूलाई। पहिलो क्वेसन हेर्नुहोस् त, हामीलाई के भनेको रहेछ, भाद्र 2 मा साउन महिनाको तलब जम्मा रु 77,000 मध्ये कर्मचारी सञ्चयको 14,000 काटेर बाँकी रकम के गर्ने त, दिने भनेको छ। टोटल तलब 77,000, 77,000मा 14,000 काट्ने, 63,000 के गर्ने त, हामीले भुक्तानी गरिदिने हो है। ल हेर्नुहोस्, अब फर्मेटमै जाउँ। ल अब यो क्वेसनलाई फर्मेटमा कसरी गर्ने भन्ने कुरा हुन सक्छ है त। यहाँ हेर्नुहोस् है मजाले, म तपाईँहरूलाई मजाले बुझाएर गरिदिन्छु फर्मेटमा। तपाईँहरूले प्रत्येक क्वेसनको लागि फर्मेटमै बनाउने है, 5-6 वटा फर्मेट लाने, हरेक क्वेसन फर्मेटमा बनाउने, अनि एसीको कापीमा मजाले स्टेपलर लाउन लगाउने त्यहाँ अनि राख्ने है। एउटैमा गर्न मिल्दैन, कहाँ मिल्छ, एउटैमा गर्न मिल्दैन कि फरक फरकमा बनाउनु पर्छ। त्यो पान्ना किनेर लानु न, 5 रुपियाँमा दुईटा आउँछ, अनि के तनाव लिएर।
एक्जाम हलमा पनि दिन्छ कि हामीलाई, कुनै कुनै एक्जाम हलमा दिन्छ, दिएन भने नि स्टेसनरीबाट किनेर लानु न, 5 रुपियाँमा दुईटा पाइन्छ, के टेन्सन लिएर है। ल ओके, ल अब हामीले यहाँ पहिला हेर्नुहोस् है, महालेखा परीक्षकको फारम नम्बर 203 भन्ने भयो। अब यहाँ हामीलाई सङ्घ प्रदेश स्थानीय तह के को भनेर चाहिँ क्लियरली भनेको छैन, तर कार्यालयको नाम हामीलाई दिएको छ। ल हेर्नुहोस्, जिल्ला स्वास्थ्य कार्यालय नुवाकोट। ल हेर्नुहोस्, यहाँनिर नाम राखिदिनुहोस् जिल्ला स्वास्थ्य है, जिल्ला स्वास्थ्य। अब यो मन्त्रालय नै होइन, विभाग नै होइन, कार्यालय कहाँको हो त यो नुवाकोट भनेकै छ। अब क्वेसनले भनेको कुरा दिने त हो हामीले। अब कार्यालय कोड नम्बर हामीलाई थाहा छैन, गोसारा भौचर भइगयो। अब मिति भनेको ठाउँमा यी भाद्र 2 राखिदिनु होला, अरू हामीलाई दिएको छैन नि त यहाँ। यी भाद्र 2 भनेर यहाँनिर राखिदिनुहोस् यसरी मितिमा। अब गोसरा भौचर नम्बर पहिलो बनाउँदैछ हामी, त्यही भएर 01, ठिक छ। ल कापीमा बनाउन सिके पनि राम्रो, तर हामीलाई फर्मेट किनेर लान पाइन्छ कि किन कापीमा झन्झट गर्नु। त्यसपछि बजेट उपशीर्षकको नाम भनेको छ, यो खर्च हो, तपाईहरुलाई यहाँ झन्झट लाग्छ भने नभर्दा पनि नम्बर काटिँदैन है। उपशीर्षक नम्बर हामी तलै लेख्छौँ, यहाँ लेखिराख्न आवश्यक छैन है। यो भाउचर चाहिँ हामी के को बनाउँदैछौँ, खर्चको बनाउँदैछौँ, यहाँनिर खर्च लेख्न सक्नुहुन्छ, नलेख्दा पनि नम्बर काटिँदैन है त। ल अब हेर्नुहोस् त, क्रम सङ्ख्या भनेको छ 1 भनेर राखिदिउँ। क्रम सङ्ख्या कति भयो हेर्नुहोस् त, 1 भन्नुहोस्। अब हामीलाई के चाहिन्छ भन्दा बजेट हेड नम्बर चाहिन्छ है, बजेट हेड नम्बर चाहियो है। ल हेर्नुहोस् त, अरू केही गरेको छैन है। कार्यालयको नाम हामीलाई दिएको थियो, त्यही भएर जिल्ला स्वास्थ्य कार्यालय नुवाकोट भन्ने राखियो। त्यसपछि गोसरा भौचर भन्ने हो, मिति हामीलाई क्वेसनले दिएकै छ भाद्र 2, गोसरा भौचर नम्बर पहिलो बनाउँदैछौँ, त्यही भएर 01। यो दुईटामा नभरे पनि केही फरक पर्दैन। त्यसपछि हामी कहाँ जान्छौँ, बजेट सङ्केत नम्बरमा। अब हेर्नुहोस् त, कर्मचारी पारिश्रमिकको नम्बर सम्झिनु पर्यो, यसको नम्बर हुन्छ 21111। ल हेर्नुहोस्, नम्बर चाहिँ याद गर्नुपर्छ है तपाईँहरूले, 21111। यसको आर्थिक सङ्केत नम्बर मैले लेखाइदिएकै छु, ठिक छ। ल हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ डेबिट क्रेडिट के हो भनेर लेख्नु पर्यो। ल हेर्नुहोस् डेबिट, अब डेबिटमा मैले के भनेको थिएँ अघि, पारिश्रमिक कर्मचारी होइन। ल हेर्नुहोस् यहाँ पारिश्रमिक कर्मचारी भनेर राख्नु होला है। म अलिकति अगाडि गएँ, यहाँनिर थोरै यतापट्टि भयो है। ल हेर्नुहोस्, अब जम्मा हामीलाई कति दिएको छ हेर्नुहोस् त, तलब 77,000 दिएको छ है, 77,000 दिएको छ, ठिक छ। ल हेर्नुहोस्, अब रकममा हामी कति राखिदिन्छौँ हेर्नुहोस् त, 77,000। ल हेर्नुहोस्, अब काटेको जतिलाई क्रेडिटमा राखिदिन्छौँ है, क्रेडिट हेर्नुहोस् है, अब के के काटेको छ। सरी यहाँ बख लेख्न बिर्सेछु है, यहाँनिर बख थप्नुहोस् है, यहाँनिर बख छुटेछ।
अथी के दवाई बिहानी देना।
ल हेर्नुहोस् त, बख पारिश्रमिक कर्मचारी भन्न पर्ने अलि छुट्यो। ल बख पारिश्रमिक कर्मचारी अथवा कर्मचारी पारिश्रमिक एउटै कुरा हो है। बख पारिश्रमिक कर्मचारी है, अलि उता गयो, केही छैन। अब त भर्नु पर्दैन, स्रोत विवरणमा नेपाल सरकार लेखिदिन सकिन्छ, हामी अरू भरिराख्नु पर्दैन। नेपाल सरकार भनेर लेखिदिँदा नि हुन्छ, खाली छोड्नु भयो भने नि केही फरक पर्दैन है। मेन डेबिट क्रेडिट चाहिँ सही राख्नु पर्यो कि तपाईँहरूले। अब क्रेडिटमा के काटेको छ हेर्नुहोस् त, एउटा सञ्चय कोष काटेको छ यी हो, यसलाई राखौँ। हेर्नुहोस् त, कसम कोष कट्टी, कसम कर्मचारी सञ्चय कोष भनेको है, कसम कोष कट्टी काटेको जति सबैले क्रेडिट गर्ने भनेकै छु अब मैले। कति काटेको थियो हेर्नुहोस् त, 14,000 क्रेडिट साइडमा राखिदिन पर्यो, 14,000 काटेको। त्यसपछि अब पैसा बाँकी दिनुहोस्, भुक्तानी गरिदिनुहोस् उसलाई क्रेडिटमै। के भयो हेर्नुहोस् त, कोलेनीका एकल खाता कोष। ल हेर्नुहोस्, एकल कोष खाता। ल हेर्नुहोस्, एकल कोष खाता। अब बाँकी पैसा कति हो हेर्नुहोस् त, यसबाट घटाउनुहोस्। ल कति भयो हेर्नुहोस् त, 6,363,000 चाहिँ के हुने रहेछ त, उसलाई पैसा दिनुपर्ने रहेछ। अब जम्मा कति भयो हेर्नुहोस् त, यहाँ पनि 77,000 भयो, यहाँ पनि कति भयो हेर्नुहोस् त, 77,000 भयो। ल हेर्नुहोस्, यसरी हामीले लेख्नुपर्ने हुन्छ। ठिक छ? ल एक्जाममा नि कसमकोस लेख्न मिलिहाल्छ नि, मिल्छ मिल्छ। ल ओके, ल ठिक छ। ल अब यति गरिसके पछाडि हामी अर्को यसकै फर्मेटको मुनि पनि हुन्छ है, मैले नहटाएर अर्को पेजमा देखाएको छु, त्यो फर्मेटमा कसरी भर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउँछु है। ल ओके, अब यहाँनिर हेर्नुहोस् त, अब जम्मा रकम अक्षरमा भनेको छ। जम्मा कति भयो थियो अघि? 77,000 हैन? ल अब जम्मा रकम हामी कति लेखिदिन्छौँ हेर्नुहोस् त, 77,000, कति हो? 77, कहनुहोस् है 77 यसरी है। अब कारोबारको संक्षिप्त विवरणमा साउन महिनाको कर्मचारी पारिश्रमिक भुक्तानी गरियो, भुक्तानी गरियो भनेर लेखिदिनुहोस् कारोबारको संक्षिप्त विवरणमा है। ठिक छ? ल हेर्नुहोस् है, लेख्नुपर्छ है, बख लेख्नुपर्छ सन्दीपजी, लेख्नुपर्छ 77,000 मात्र। हेर्नुहोस् त, अनि हामीले न्यारेसनमा के लेख्यौँ अथवा विवरणमा के लेख्ने हेर्नुहोस् त, साउन महिनाको कर्मचारी पारिश्रमिक भुक्तानी गरियो भनेर लेख्ने। अब यो कोलुममा केही नलेख्दा पनि केही फरक पर्दैन। अब तयार गर्नेमा क ख ग गरिदिनु भए भइहाल्छ है। त्यसपछि मिति, एक्जामकै मिति राखिदिनुहोस्। अघि त्यहाँ भाद्र 2 थियो, त्यही एक्जामको मिति राखिदिँदा भइहाल्छ। भाद्र 2, भाद्र 2, भाद्र 2 लाई हेर्नुहोस्, यति गर्दै भइहाल्यो। दर्जामा तपाईँहरूले नलेख्दा पनि केही फरक पर्दैन, लेख्नुहुन्छ भने लेखापाल भनिदिनुहोस्, लेखा सहायक भनिदिनुहोस्, लेखा सहायक भनिदिनुहोस्, लेखा अधिकृत भनिदिनुहोस्, केही फरक पर्दैन, नलेख्दा नि केही फरक पर्दैन है। लेखा अधिकृत भनिदिनुहोस्, हस्ताक्षर यत्तिकै छोडिदिँदा भइहाल्छ है। यसरी गर्नु होला है। ल ठिक छ, हेर्नुहोस् त, केही लेखेको छैन मैले, केही लेखेको छैन। हेर्नुहोस् त, यो भाद्र 2, भाद्र 2, भाद्र 2 नै लेख्ने हो। क ख ग राखिदिनुहोस्, राम श्याम हरि गीता भन्न नि मिलिहाल्छ, केही फरक पर्दैन। त्यसपछि हेर्नुहोस् त, यहाँ मैले अरू केही लेखेको छैन। हेर्नुहोस् त, म ल मेटेरै गरिदिन्छु, ल तपाईँहरूलाई अर्को कलर ब्ल्याकमा लेखिदिन्छु। ल हेर्नुहोस् त, यहाँ केही लेखेको छैन कि अरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, अब यहाँ मैले लेखेको कुरा त केही छैन। मितिलाई त्यही एक्जामको जे मिति छ त्यही राखिदिनु होला भनेको भाद्र 2, यहाँ पनि भाद्र 2 नै राखिदिनुहोस्। ठिक छ। यहाँ लेखापाल भयो भने यहाँ लेखा सहायक भनिदिनु होला, यी लेखा सहायक भनिदिनु होला। अब यहाँ लेखा अधिकृत भनिदिनु होला, लेखा अधिकृत। ठिक छ। ल साइन अब गरे नि गर्नु होला, खाली छोडिदिनु होला, केही फरक पर्दैन है। यति हामीले गर्नुपर्ने हुन्छ। माथिको टेबलमा पर्दैन, यहाँनिर खासै पर्दैन हामीलाई, यसले केही फरक पार्दैन, खाली छोडिदिनु होला। यो लेख्नुहोस्, हेर्नुहोस् है, म कहाँ कहाँ लेख्ने भन्ने कुरा एकचोटि फेरि भन्छु, एकचोटि फर्मेट हेर्नुहोस्। यहाँ कार्यालयको नाम दिएछ भने यसमा लेख्नु होला। हेर्नुहोस् त, कार्यालयको नाम दिएछ भने यहाँनिर राखिदिनु होला, भइहाल्यो है। मिति हामीलाई क्वेसनले दिएकै हुन्छ, त्यही मिति यहाँ राखिदिनुहोस्। भाउचर नम्बर सुरुकोलाई 1 गर्नुहोस्, त्यसपछि 2 3 4 5 6 भन्दै जानु होला, केही फरक परेन। ठिक छ। त्यसपछि यहाँ बजेट उपशीर्षकको नाम भनेको यो हामी खर्चको गराउँदैछ, तपाईँले खर्च लेखिदिँदा नि फरक पर्दैन, केही फरक पर्दैन है। त्यसपछि क्रम सङ्ख्या 1, बजेट सङ्केत नम्बर 21111। ठिक छ। कारोबारको विवरणमा डेबिट ब ख पारिश्रमिक कर्मचारी, त्यसपछि काटेको जतिलाई क्रेडिट गरिदिनु होला, जति पैसा पुग्दैन त्यतिलाई कोलेनीका एकल कोष खाता गरिदिनु होला, उसलाई हामीले पैसा भुक्तानी दिने हो, तलब दिने हो नि त। ल हेर्नुहोस्, जम्मा तलब उसको 77,000 हामीलाई क्वेसनले भनिदिएकै छ। कर्मचारी सञ्चय कोष हामीले कति काटेको थियौँ हेर्नुहोस् त, 14,000 काटेका थियौँ। 77,000बाट 14,000 घटाउँदा कति बाँकी रह्यो हेर्नुहोस् त, 63,000 बाँकी रह्यो। अब यो डेबिटको टोटल 77,000, क्रेडिटको टोटल पनि कति भयो हेर्नुहोस् त, 77,000। ठिक छ, जम्मा कति भयो हेर्नुहोस् त, 77,000 लेख्यो हामीले। त्यसपछि जम्मा रकम अक्षरमा भनेको छ 77,000 मात्र लेखिदिनु होला। त्यसपछि कारोबारको संक्षिप्त विवरण भनेको छ साउन महिनाको कर्मचारी पारिश्रमिक भुक्तानी गरियो भनिदिनु होला। ठिक छ, ल त्यसपछि यो टेबलमा केही लेख्न पर्दैन, खाली छोडिदिनुहोस्। ठिक छ, ल त्यसपछि तयार गर्ने क ख र ग, अनि मिति हामीलाई त्यही क्वेसनको जे मिति छ त्यही लेखिदिनु होला। दर्जामा तपाईँले आफ्नो हिसाबले लेखिदिन सक्नुहुन्छ। ठिक छ, र हस्ताक्षरमा तपाईँले के गर्नुपर्छ त, यो हस्ताक्षरमा खाली छोडिदिँदा पनि केही फरक पर्दैन। अब हामीले यहाँनिर गर्दा नि हुन्छ अनिसजी, केही फरक पर्दैन, नगर्दा पनि केही फरक पर्दैन। तपाईँहरूको मेन नम्बर कहाँ हुन्छ भने नि, तपाईँहरूले जम्मा रकम अक्षरमा लेख्नुभयो कि लेख्नु भएन, कारोबारको संक्षिप्त विवरण लेख्नुभयो कि भएन, र अर्को भनेको तपाईँको यो लेख्नुभयो कि भएन हेर्छ, अनि यो डेबिट क्रेडिट चाहिँ सही तरिकाले राख्नु भएको छ कि छैन, मेन हेर्ने भनेको यो हो के। यतिमा हुन्छ तपाईँहरूको नम्बर। अन्त के गर्नुभयो भनेर क्वेसन जान्ने मान्छेले हेर्दैन के, हेर्ने भनेको यति कुरा हो। बजेट सङ्केत नम्बर हामीलाई चाहिन्छ नै, ठिक छ, यो हामीले लेख्नै पर्छ। त्यसपछि आएर डेबिटमा के क्रेडिटमा के के भयो भन्ने कुरा चाहियो। तपाईँले यहाँ लेखेको डेबिट र क्रेडिटको रकम बराबर छ कि छैन त्यो चेक हुन्छ। ठिक छ, ल त्यस्तै गरी अनि कारोबारको यसरी लेख्न पर्यो, जम्मा रकम अक्षरमा भनेर यसरी लेख्न पर्यो, कारोबारको संक्षिप्त विवरणमा यसरी लेख्न पर्यो, अनि यति गर्नु पर्यो। हरेकलाई यसै गरी गर्ने, हरेकलाई जतिवटा क्वेसन सोध्छ नि त्यतिवटालाई यसै गरी गर्ने। अहिले मैले भन्दा चाहिँ टाइम लागेको, तपाईँहरूले गर्दा चाहिँ यति धेरै टाइम लाग्दैन कि, फटाफट गर्नुहुन्छ नि तपाईँहरूले, छिटो छिटो गर्नुहुन्छ। ल अब क्वेसनले हामीलाई के थप कुरा भनेको छ भने नि, कट्टा गरिएको रकम सम्बन्धित खातामा के गर्ने भनेको छ, जम्मा गर्ने भनेको छ। अघि 14,000 काटेका थियौँ नि, त्यो काटेकोलाई अब के गर्नु पर्यो हेर्नुहोस् त, जम्मा गर्नु पर्यो। ल ओके, अब जम्मा गर्नु पर्यो है त, ठिक छ। ल अब फेरि ल अघिको दाखिलावालालाई फेरि यहाँनिर गरौँ त। ल हेर्नुहोस्, अब जिल्ला स्वास्थ्य कार्यालय यहाँ फेरि फटाफट लेखिहाल्ने है, टाइम लस नगरिकन है। जिल्ला स्वास्थ्य, अब यो दुईटा चाहिएन, कार्यालय नुवाकोट भन्दैकै छ हामीलाई, नुवाकोट। अब डेट त्यही दिन भनेको छ, त्यही भएर भाद्र 2 नै भयो। यहाँ भाउचर हामी दोस्रो बनाउँदैछौँ 02, ठिक छ। यसमा हामीलाई केही नै चाहिएन। एकमा अब दुईमा गइयो कर्म सङ्ख्या, कर्म सङ्ख्या कति भयो हेर्नुहोस् त, 2 भयो। अघि 1 बनाएको होइन, अब कतिमा गयो हेर्नुहोस् त, 2 भयो। अब के भयो हेर्नुहोस् त, 2 भयो। ल हेर्नुहोस् है, कर्म सङ्ख्या के भयो त, 2 भयो। अर्कोमा बनाउने, अर्कोमा बनाउने भनेको नयाँमा बनाउने, ठिक छ। ल हेर्नुहोस् कर्म सङ्ख्या कति भयो हेर्नुहोस् त, 2 भयो। अब यहाँनिर हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब अघि काटेको थियो नि जुन हामीले यहाँ हेर्नुहोस्, अघि काटेको थियौँ हामीले, कसम कोष काटेका थियौँ नि, अब यो काटेकोलाई डेबिट गरिदिनुहोस्। हेर्नुहोस् है, अब यसको नम्बर हुँदैन, डेबिटमा के हुने भयो हेर्नुहोस् त, डेबिटमा कसम कोष कट्टी अघि काटेको है, अब कसम कोष कट्टी, अब हामी यसलाई सम्बन्धित खातामा दाखिला गर्दैछौँ, त्यही भएर अघि काटेकोलाई के गर्ने, डेबिट गर्ने। अघि हामीले कति काटेको थियो हेर्नुहोस् त, 14,000 काटेको थियो, डेबिटमा कति राख्नु पर्यो हेर्नुहोस् त, 14,000 राख्नु पर्यो। अब क्रेडिटमा राख्नुहोस्, क्रेडिटमा अब पैसा जान्छ नि फेरि होइन। ल हेर्नुहोस्, कोलेनिका एकल कोष खाता, एकल कोष खाता भनेर राख्न पर्यो। अब पैसा पनि कति जाने भयो हेर्नुहोस् त, 14,000 जाने भयो। अरू खाली राखिदिनु होला। एउटा यो स्रोत बेहोर्ने संस्था भन्यो भने नेपाल सरकार भनिदिनु होला, नेपाल सरकार। अरू हामीलाई चाहिँदैन है, अरू नभरे नि केही फरक पर्दैन। अब जम्मा गरिदिनुहोस्। हेर्नुहोस् त, यता पनि 14,000 भयो, यता पनि कति भयो हेर्नुहोस् त, 14,000 भयो। ल हेर्नुहोस् है, यसरी गर्नु पर्यो। ल हेर्नुहोस् है, दुईटामा कति भयो हेर्नुहोस् त, 14-14 हजार भयो है, ठिक छ। ल फरक फरक भाउचरमा बनाउने, एउटैमा बनाउने होइन, फरक फरकमा बनाउने। जाँचमा लिएर जाँदा नि फरक फरक लिएर जाने, 4-5 वटा 5-6 वटा लिएर जाने, 4वटादेखि 5वटा क्वेसन सोध्छ, एउटालाई एउटा एउटामा बनाउने है।
एउटा एउटा बनाउने है, यसरी गर्नुपर्छ के। ल अब हेर्नुहोस् त, जम्मा रकम अक्षरमा भनेको छ 14,000 लेख्न पर्यो। ल हेर्नुहोस् त, जम्मा रकम अक्षरमा भनेको छ कति लेख्नु पर्यो हेर्नुहोस् त, 14,000 भनेर लेख्नु पर्यो। ल हेर्नुहोस् 14,000 मात्र। ल हेर्नुहोस् है, अब न्यारेसन लेख्नु पर्यो। हेर्नुहोस् त, कसम कोष कटी सम्बन्धित खातामा दाखिला गरियो, सम्बन्धित खातामा दाखिला गरियो भन्नुहोस् है, दाखिला गरियो भन्ने हो। यी न्यारेसन लेख्यौँ हामीले। अब यो खाली चाहिँदैन। अब तयार गर्नेमा क ख ग गरिदिनुहोस्। मिति भाद्र 2 नै छ है यहाँ अहिलेसम्म, यी भाद्र 2 नै राखिदिनु यी मितिमा, ठिक छ। कति राख्न पर्यो हेर्नुहोस् त, भाद्र 2 राख्न पर्यो। अब यहाँ पनि कति राखिदिनुहोस् हेर्नुहोस् त, भाद्र 2 राखिदिनुहोस्। यहाँ पनि कति राखिदिनुहोस् त, भाद्र 2 राखिदिनुहोस्। मिति एउटै राखिदिए केही फरक पर्दैन। अब दर्जामा अघिकै लेखापाल, सहायक लेखापाल, लेखा अधिकृत राखिदिँदा सकिहाल्नुहुन्छ। अब हस्ताक्षर खाली राखिदिँदा पनि केही फरक पर्दैन है। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। एउटा क्वेसन एउटैमा गर्ने हो है जन लम्सालजी, एउटा क्वेसन एउटैमा गर्ने हो है, एउटा क्वेसन एउटैमा गर्ने हो, एउटा क्वेसन एउटामै गर्ने हो है। ल हेर्नुहोस्, अब क्वेसन हेर्नुहोस् एकचोटि। ल के गरियो भन्ने लाग्न सक्छ तपाईँलाई। यहाँ हेर्नुहोस् है, के भनेको छ भने यहाँ एउटैमा दुईटा क्वेसन छ कि। यहाँ के भनेको छ भने पहिला चाहिँ के भनेको छ हेर्नुहोस् त, भाद्र 2 मा साउन महिनाको तलब जम्मा रु 77,000 मध्ये, जम्मा रु 77,000 मध्ये कर्मचारी सञ्चय कोष 14,000 कट्टा गरी बाँकी रकम भुक्तानी गरियो भनेको छ। एउटा क्वेसन यो भयो यहाँ हेर्नुहोस् है। त्यसपछि यसैमा सोही दिन कट्टा रकम सोही दिन सम्बन्धित खातामा दाखिला गरिएको भनेको एउटा क्वेसन यहाँ छ, दुईटा क्वेसन छ, त्यही भएर दुईटामा गरेको, ठिक छ। ल हेर्नुहोस्, अब यहाँनिर तलब भुक्तानी गर्दाखेरिको कन्डिसन के होला हेर्नुहोस् यही। अब महालेखा परीक्षकको फारम नम्बर 203 भयो, जिल्ला स्वास्थ्य कार्यालय नुवाकोट लेख्यो हामीले। यो दुईटा खाली छोडिदिनुहोस्, मिति राखिदिनुहोस्, भाउचर नम्बर 1 भइहाल्यो। त्यसपछि एकमा यो बजेट हेड नम्बर भनेको कर्मचारी पारिश्रमिक हो है, पारिश्रमिक कर्मचारीको 21,111, ठिक छ। ल ल त्यसपछि हेर्नुहोस् त, अनि एमाउन्ट टोटलमा कति राख्ने हेर्नुहोस् त, 77,000 राख्ने। त्यसपछि क्रेडिटमा हेर्नुहोस् त, कसम कोष कटी काटेकोलाई हामी क्रेडिटमा राखिदिनुहोस्। त्यसपछि बाँकी रकम के गरिदिनुहोस् त, भुक्तानी गरिदिनुहोस्। भुक्तानी गर्दा कति हेर्नुहोस् त, 63,000। टोटल तलब उसको 77,000 थियो, 77,000 मध्ये 14,000 कसम कोष काट्ने, बाँकी रकम भुक्तानी गर्ने भनेको थियो, त्यही भएर हामीले त्यो कुरा यहाँनिर लेख्यौँ, ठिक छ। त्यसपछि अक्षरमा हामीले 77,000 भनेर लेख्यौँ। अनि कारोबारको संक्षिप्त विवरणमा साउन महिनाको कर्मचारी पारिश्रमिक भुक्तानी गरियो भनेर लेख्यो। यो टेबल पुरै खाली गरिदिनु होला, केही गर्नु पर्दैन, ठिक छ। त्यसपछि तयार गर्ने क, पेश गर्ने ख, स्वीकृत गर्ने ग गरिदिनु होला। अनि दिएको मितिलाई ट्याक्क राखिदिनु होला। अनि दर्जामा लेखापाल, दर्जामा यताको दर्जामा लेखा सहायक भन्नु होला, दर्जामा लेखा अधिकृत भनिदिनु होला, हस्ताक्षर गर्नु होला, गर्न मन लागे गरिदिनु होला, नत्र खाली छोडिँदा पनि केही फरक पर्दैन। अब यो त बजेट सङ्केत नम्बर त चाहिन्छ हामीलाई है, सङ्केत नम्बर चाहिन्छ। दुवै रकम बराबर नआउने भन्ने हुँदैन, दुवै रकम बराबर आउनुपर्छ है, आउँछ आउँछ। अब हेर्नुहोस् है, हजुरहरूको सरले के भन्नुहुन्छ भन्ने कुराले खासै फरक पार्दैन। जन लम्सालजी तपाईँहरूको सजिलोको लागि भनिदिएको, फर्म्याट लान पाइन्छ भने किन दुःख गर्नु, फर्म्याटमा छिटो हुन्छ त किन दुःख गर्ने होइन। 5-6 वटा फर्म्याट बोकेर जानुहोस्, मैले अघि नै भनिहालेँ 5 रुपियाँमा दुईवटा आउँछ, फर्म्याट बोकेरै गइदिनुहोस् न, के छ र, ठिक छ। सर हामीले सङ्केत तथा उपशीर्षक नम्बर अनिवार्य रूपमा याद गरेर जानुपर्छ भनेको छ। तपाईँहरूले याद गर्ने भनेको यो हो, यी बजेट सङ्केत नम्बर चाहिँ तपाईँहरूले याद गर्नुपर्छ है। यो मैले अघिल्लो क्लासमा सरकारी खर्चको लेखामा तपाईँहरूलाई यो राखिदिएको छु कि इम्पोर्टेन्टवालाहरू, त्यो नम्बर चाहिँ हामीलाई याद चाहिन्छ है, यो चाहिँ लेख्नुपर्ने हुन्छ है। बजेट सङ्केत नम्बर चाहिँ लेख्न पर्छ, यो जानेको जानेन भन्ने कुरा पनि हुन्छ कि यहाँनिर, ठिक छ, ठिक छ, हो यसरी गर्ने हो। ल एउटै क्वेसनमा दुईटा कन्डिसन दिन सक्छ नि, दुईटा कन्डिसन दिन सक्छ, किन नदिनु, मजाले दिन सक्छ नि। दुईटा कन्डिसन नदिन सक्ने भन्ने हुँदैन नि त, दुईटा कन्डिसन दिन सक्छ नि, मजाले दिन्छ है।
यसरी हामीले गर्नुपर्ने हुन्छ है त। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, यसरी फर्मेटमै गर्ने कि फर्मेटमा गर्दाखेरि राम्रो हुन्छ, बेटर हुन्छ है। 5वटा छ भने 5वटा फर्मेटमा गर्ने, ट्याक्कै स्टेपलर लगाइदिने भइगयो त। कापी जान्ने मान्छेले सर्ट सर्ट जानिदिन्छ, नम्बर दिन्छ होइन। कापीमा चेक गर्नुभन्दा त फर्मेटमा चेक गर्न सजिलो हुन्छ कि कापी चेक गर्नेहरूलाई पनि है। तपाईँहरूले झन्झट नमान्नु होला कि फर्मेटमै गर्नु होला। ठिक छ। ल दुईभन्दा बढी दिए के हुन्छ र लेख्ने नि, कटिको जतिवटा दिन्छ त्यतिवटा म राखेर यहाँ दुईभन्दा बढी कन्डिसन राखेर पनि त गरौँला नि, के छ र, जतिवटा दिन्छ त्यतिवटा राखेर गरिदिने, के फरक पर्छ र, केही फरक पर्दैन। खर्च सङ्केत क्वेसनमा दिँदैन हामीलाई है, क्वेसनमा चाहिँ दिँदैन खर्च सङ्केत। ठिक छ, मिल्छ मिल्छ, यो भिडियो अपलोड हुन्छ मायाजी, मिल्छ, मजाले मिल्छ है। अब बेलुका नै अपलोड भइहाल्छ, मिल्छ। ओके ल हेर्नुहोस् त, अब म तपाईँहरूलाई क्वेसन छोडेर जान्छु आजलाई, तपाईँहरूले त्यो क्वेसन ट्राई गर्नु होला अनि हामी नेक्स्ट क्लासमा यो क्वेसनको सोलुसन सहित अन्य थप क्वेसनहरू चाहिँ तपाईँहरूलाई म गराउँछु ल। ठिक छ, आज हाम्रो टाइम पनि हुन लागिसकेको छ। ओके ल, एकचोटि तपाईँहरूले क्वेसन चाहिँ स्क्रिनसट गर्नुहोस् है त। ल यो क्वेसन हामीले सल्भ गऱ्यौँ, क को चाहिँ हामीले गऱ्यौँ है, बाँकी।